के तपाईलाई थाहा छ हामीले प्रयोग गर्ने पेट्रोल, डिजल र खाना पकाउने ग्यास कहाँबाट आउँछ र समुद्र पार गरेर हाम्रो देशसम्म कसरी आइपुग्छ त? वास्तवमा यी सबैको सुरुवात हुन्छ जमिन मुनिको धेरै गहिराईमा रहेको कच्चा तेल क्रुड ओइलबाट। विश्वमा सबैभन्दा धेरै तेल साउदी अरब, रुस, अमेरिका, इरान र इराक जस्ता देशहरूबाट निकालिन्छ। यो तेल जमिनको धेरै तल हुन्छ। त्यसलाई निकाल्नका लागि ठूला ठूला ड्रिल मेसिन प्रयोग गरेर जमिनमा गहिरो प्वाल खनिन्छ। त्यसपछि त्यो कच्चा तेललाई ठूला ठूला ओइल ट्याङ्कर जहाजमा हालेर समुद्रको बाटोबाट विभिन्न देशहरूमा पठाइन्छ। यी जहाजहरू धेरै विशाल हुन्छन् र करोडौं लिटर तेल एकैचोटिमा बोक्न सक्छन्। समुद्रबाट एउटा देशबाट अर्को देश पुग्न सामान्यतः 10 दिनदेखि 30 दिनसम्म समय लाग्न सक्छ। त्यसपछि त्यो तेल रिफाइनरीमा लगेर प्रशोधन गरिन्छ। रिफाइनरीमा त्यो कच्चा तेललाई प्रशोधन गर्दा petrol, diesel, gas, LPG, plastic बनाउन प्रयोग गर्ने पदार्थहरू जस्ता धेरै चिजहरू बनाइन्छ, जुन पछि पेट्रोल पम्प र ग्यास सिलिन्डर मार्फत हाम्रो घरसम्म आइपुग्छ। र एकपटक सोच्नुहोस् त, हामीले गाडी चलाउने र खाना पकाउने प्रयोग गर्ने चिजहरू हजारौं किलोमिटर टाढाबाट कसरी हाम्रो देशसम्म आइपुग्छ। मन पर्यो भने कमेन्ट गर्नुहोला यस्तै अपडेटको लागि।